धरौटी बुझाउनु पर्ने हुन्छ। समानुपातिको बन्द सूची पेश गर्नको लागि कानुन बमोजिम प्रति दल 50,000 रुपियाँ धरौटी बुझाउनु पर्ने हुन्छ। यो प्रति उम्मेद्वार होइन, प्रति दल हो। त्यो दलको धरौटी बुझाएको संख्या हेर्दाखेरि अहिले 55वटा दल पुगिसकेको छ र सोही अनुसार यो थप हुने क्रम जारी छ। बन्द सूचीको संख्या अहिलेसम्म कम नै छ। यो केही अगाडिसम्म 10वटा दल पुगेको अवस्था थियो, यो बढ्दै जानेछ। तर यता चाहिँ यो धरौटी बुझाइसकेको र निशा लिने क्रम बढिरहेको हुनाले अब बिस्तारै यहाँहरूले बन्द सूची पेश गर्ने दलको संख्या पनि बढ्दै गएको देखिन्छ। आज हामी अबेर रातिसम्म कति बेला हुन्छ त्यति बेलासम्म सेवा प्रवाह गरेर सबैलाई सेवा दिएर हामी पठाउनेछौँ। त्यसपछि भोलिदेखि निर्वाचन आयोगको यस सम्बन्धी काम चाहिँ यो बन्द सूची प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन बमोजिम, खास गरी त्यसको अनुसूची 1 बमोजिम समानुपातिक र समावेशी छ कि छैन भनेर रुजु गर्ने काम हुनेछ। र त्यसरी रुजु गर्दाखेरि कहीँ कतै त्रुटि पाइएमा हामीले त्यो रुजु 20 गतेसम्म गर्नेछौँ र 20 गतेकै दिनमा हामीले उहाँहरूलाई कुनै त्रुटि छ भने सच्याउनका लागि आयोगले सम्बन्धित दललाई निर्देशन दिनेछ र आयोगले दिएको निर्देशन अनुसार दलको तर्फबाट आगामी 21 गतेदेखि 27 गतेसम्म त्यो रुजुलाई परिमार्जन गरेर समानुपातिक समावेशी बनाएर उहाँहरूले पेश गर्नुहुनेछ।